पल्लो गेट पुगेँ, तपाईँहरूले त्यो पछाडि देख्नुहुन्छ पल्लो गेटमा पुगेँ। म त्यहीँ आएको बिहान न, अहिले त्यहाँबाट जान नपाउने अरे, मेरो गाडी त्यहीँ छ। अनि मेरो थियो हाम्रो स्टल चाहिँ यहाँनिर समावेशी कृषिको, त्यसपछि निस्किनु पर्ने भयो। तपाईँहरूले देखिरहनु भएको छ यहाँ झोला छ, त्यसपछि मुढा बोतल बोकेर म यहाँबाट हिँडिरहेको छु। यहाँनिर एकतिर बाटो छ, अर्कोतिर गाडी छ। यहाँको सिस्टम चाहिँ अलिकति अनौठो लाग्यो। र यो एक्सपोमा चाहिँ अलिकति चित्त नबुझ्दो कुरो, एकदम शास्ती खेप्नु पऱ्यो मेन कुरो। अरू स्टलमा चाहिँ यस्तो थिएन। समग्र अब के भन्ने होइन, कसलाई दोष दिने र अब यहाँनिर यस्तो सिस्टम छ, गाह्रो छ, के गर्नु। अब यहाँबाट निस्किन्छु, यहाँबाट जान दिन्छ दिँदैन थाहा छैन। दाइ म जानुपर्ने हो है, अघि त्यहाँबाट दिनु भने यहाँबाट त मिल्छ होला नि। हस् धन्यवाद। यो चाहिँ हाम्रो एक्सपो हो, तपाईँले देखिरहनु भएको छ। अब मेरो गाडी लिनलाई चाहिँ हाइवे हुँदै पल्लो गेट जानुपर्ने छ होइन। यति दुःख पाइयो। अब मेन कुरो चाहिँ पल्लो गेटबाट प्रवेश भएन, अर्को गेटबाट जानुपर्ने छ। तपाईँहरूले देखिरहनु भएको छ। अब म एक्सपो यहाँ छ, एक्सपो यहाँ छ। त्यसपछि म चाहिँ गाडी लिनलाई फेरि हाइवे गएर फेरि यसको अर्को गेटमा आउनुपर्ने भयो। साह्रै दुःख पाइने रहेछ। यहाँको सिस्टम चाहिँ अलिकति हामीलाई चाहिँ अब स्टल लिएर आउनेलाई चाहिँ अलिकति समस्या नै छ। सो त्यसैले अब एक राउन्ड घुम्नुपर्ने छ, यहाँनिरबाट अब जान पाइन्न, अनि गाह्रो गाह्रै छ। अब हेरौँ यहाँनिर खेतै खेत जान मिल्ने रहेछ भने म खेतै खेत जान्छु, तर यहाँ खेतै खेत पनि जान मिल्ने रहेनछ। यहाँनिर भनेको बाउन्ड्री लगाएको रहेछ होइन। अनि अब मैले यत्रो दुःख गरेर गाडी वहाँ छ, म घुमेर फेरि त्यही एक्सपोमै जानुपर्ने हुन्छ। उफ, कुकुरले नपाउने दुःख पाइन्छ भन्थ्यो, हो रहेछ होइन। अब एउटा गेटमा गाडी छ, अर्को गेटमा चाहिँ मान्छे। अब हाइवे हुँदै हुँदै अब यो मुढा देखिरहनु भएको छ तपाईँहरूले, मुढा बोकेर हाइवे हुँदै हुँदै गइरहेको छु। अगाडि हाइवे छ। अब मलाई कति दुःख भयो होला होइन। के गर्नु, फर्स्ट टाइम यो एक्सपोमा आएर फर्स्ट टाइम चाहिँ यस्तो दुःख भोग्नु परेको फर्स्ट टाइम। हुन त मान्छेलाई अब कतिलाई सुख होला, कतिलाई इन्जोय होला, त्यो आफ्नो ठाउँमा छ, तर फर्स्ट टाइम। अब मैले यहाँबाट गएर फेरि मेरो गाडी भाटामा जानुपर्ने छ। अब अहिले देखिरहनु भएको छ यो चाहिँ हाइवे हो, म हाइवेमा आएँ। अब यो हाइवेबाट फेरि नेक्स्ट गेटको लागि राइट टर्न भएर त्यसपछि यहाँबाट अब अलिकति पर छ, त्यसपछि राइट टर्न गर्नुपर्छ। अनि बल्ल मैले चाहिँ नि मेरो नेक्स्ट गेटमा भएको गाडी बाटोमा पुग्छु। अब हाइवेमा त छैन लाइट, के गर्नु, अब दुःख त छ, दुःख त भोग्नै पर्यो। अब यो म्यानेजमेन्टको कमी कमजोरी नै भन्छु म चाहिँ। म्यानेजमेन्टले कुनै पनि सामान ल्याउनको लागि र लैजानको लागि चाहिँ एउटा गेट तोकिएको हुनुपर्थ्यो, तर हामी स्टल लिएर आउनेलाई पनि अब त्यसरी चाहिँ तोकिएको छैन होइन। अब म अघि तपाईँले देखिरहनु भएको थियो बाट छिरेँ, अब यही गेटबाट हो म छिर्न, बाहिर निस्किन नपाएको। अब यही गेटकै छेउमा पुग्नु पर्यो। हेर्नुहोस् त अब कति हिँड्यो होला। ओ my God, यो मिनिमम 800 मिटर हिँड्नु पर्यो एक राउन्ड। उहाँ पर तपाईँले झिलिमिली देख्नु भएको छ, त्यो झिलिमिलीबाट म एक राउन्ड हानेर यहाँ मेरो गाडी भए ठाउँमा आइपुगेको छु। लाइट साइट छैन यो बाटोमा चाहिँ। अब हेर्नुहोस्, यही गेटमा पुगेर यो गाडी बाटोमा आउनुपर्ने थियो र यही गाडी बाटोमा आउन सकिनँ। ओ my God, अब रात पऱ्यो होइन।